गरेर छेउको साथीलाई कुटेर हाँस्ने मान्छे छ नि है, को कसको मान्छे छ त्यस्तो, त्यो पनि गर्नु पाइएन। अनि घोचेर यो त यस्तो पो त्यो त्यस्तो भन्नु पाइएन। अनि यहाँ कलाकारले बोलेको डायलगमा तपाईँहरूले दोहोरो बोल्नु पाउनुहुन्न कलाकारहरूसँग। अनि यहाँ बिचबिचमा मिल्छ भने सरहरू पनि बसिदिनु होला यहाँ बिचमा चाहिँ अलिकति, किनभने अलिक सानो सानो बच्चाहरू बस्नु भएको छ अगाडि। हल्ला चाहिँ पटक्कै गर्नु पाइएन। तपाईँहरूले हल्ला गर्नुभयो भने हामी नाटक बिचमै रोकेर हिँड्छौँ, हुन्छ के? सरहरूलाई कुर्सी छोडिदिन्छ। हामी तपाईँहरूले हल्ला गर्नुभयो भने नाटक बिचमै छोडेर हिँड्छौँ, हुन्छ?
यहाँ भलिबल प्र्याक्टिस छ।
तपाईँहरू ज्ञानी हो कि होइन सबैजना? ज्ञानी मान्छे चाहिँ हल्ला गर्दैन है।
आदर्श विद्यार्थी।
नाटक हेर्नु त प्रस्तुत छ नाटक शून्य देखि शिखरसम्म।
कलाकारको इन्ट्रोडक्सन खोइ त मिस?
उपस्थित सम्पूर्ण नमस्कार। म कथावाचक। म तपाईहरूलाई मेरा गाउँको वास्तविक कथा सुनाउन आएको हुँ। कतिपय कथाहरू सुन्न भन्दा पनि महसुस गर्न बनाइएको हुन्छ र यो कथा पनि महसुस गर्नुपर्ने हुन्छ। यस कथामा समयले निचोरेका मान्छेहरू, भाग्यले चिथोरेका मान्छेहरू, युवाहरूको बाध्यता र समाजको व्यथालाई जोडिएको तितो सत्यसँग जोडिएको कथा छ। म मेरो यस डायरीको कथा तपाईँहरूमा प्रस्तुत गर्न आएको छु र अब मेरो कथा सुरु हुन्छ।
जीवन, ए जीवन,
हजुर,
यहाँ आइज, आइज, एउटा काम छ।
यहाँ मान्छे पढिरहेछ, बहिनीलाई भन्नु न।
सक्छ होला फेरि बहिनीले। यहाँ आइज, आइज कान्छी।
सक्दिनँ म, बाबालाई हराउनु न। मै छोरी सुन्दरी कसरी भरू पानी, उठी उठी भरौ भने कम्मर दुख्ने बानी, बसी बसी भरौ भने घैला भन्दा सानी।
छस् त घैला भन्दा सानी।
दाइ मलाई मेकअप गर्न दिन दाइ।
उज्जा उज्जा है, दाइहरूले ऐना हेर्ने बेलामा।
यत्रो भातका थुप्रेको छ, नाच्ने कोही पनि छैन। यत्रो ठुल्ठुला छोराछोरी पनि सधैँभरि आफूलाई दिने। बिहा गरेर दिएको भए कतिवटा छोराछोरीको आमा बाउ भइसक्थ्यो होला नि।
यो बिहाको कुरा चाहिँ नगर्नु है आमा, पहिला दादाले बिहे गर्छ।
झ्याम हान्छु अनि
गर्छ यसले बिहे। यस्तो बेरोजगारलाई कसले दिन्छ छोरी? नागा, मैले यसलाई पालेको जस्तो सजिलो हुन्छ र छोरी पाल्न? न केही काम छ न केही इलम, के जानेको छ यसले? के नापेको छ?
हामी हाम्रो काम गरिरहेको देख्नु भएको छ कि छैन? बहिनी पढिरहेको छ, म पढिरहेको छु, तपाईँहरू घरको काम गरिरहनु भएको छ, कराउनु पर्छ आउनु बित्तिकै।
अझ बोल्दैछस्, गरेर मात्रै हुन्छ? केही टुङ्गोको काम गरेको जस्तो नागाले? कसैको साथीहरू कस्ता हाकिम भइसके, सबलाई नमस्कार भन्दै हिँड्छन्। तँ चाहिँ लफङ्गो चाहिँ मेरो आशेर बस।
मैले भन्दैछु है, मलाई अरूको छोराछोरीसँग नजान्नुहोस्। मैले पनि त मेरो तयारी गरिरहेको छु, लोकसेवाको तयारी गरेको छ, नासुको तयारी गरेको छ, अफिसरको इक्जाम दिएको छ। ए बाबा निस्किन त त्यो मेरो गल्ती हो। हँ?
अझ गर्छस् बाउसँग मुख लाग्छ अहिले म
अनि के तिमी दिन रात एक छोरा मात्रै गराउँछौ, अरू तिम्रो केही काम छैन?
नबोल त, तँ त टाउकोमा टेका चाहिँ पुलपुलिया
मैले टाउकोमा टेकेर यस्तो भयो?
अझ बाटी हुन्छस्।
ए भयो भयो, मैले गर्दा तपाईँहरू यहाँ बाँचिरहनु पर्दैन। म यो घरको बोझ भएको छु होइन, म यो घरमा केही गर्न नसक्ने होइन। साथीले यो गर्यो उ गर्यो, ल ठिक छ, म मेरो खुसी गर्छु, तपाईँहरू तपाईँहरूको खुसी गर्नु।
गर गर जा, केही भन्नु हुँदैन, लफङ्गो न काम छ।
गर्छु गर्छु।
कति गराउँदो रहेछन् बाबा उस्तै गराउने, आमा उस्तै गराउने। दादालाई पनि रिसले पठाए, आफ्नो यहाँ मेकअप पनि बिग्रियो।
अहिले मेकअप तेरो म नेपालीको मासु अहिले म
बाबुमा।
बुढा यसरी दिन रात छोराछोरीलाई कराएर मात्रै हुन्छ त? ठुला भएका छोराछोरीलाई सम्झाउनु पर्छ, बुझाउनु पर्छ।
सम्झाउनु कराउनु त भएको छैन, तेरो सन्तानलाई सम्झाउँछ नि। मैले सकिनँ तेरो, तँ सम्झाउनु तेरो छोरोलाई।
ए भनेपछि छोरो मेरो मात्रै, तिम्रो होइन। राम्रो जति सबै तिम्रो, नराम्रो सबै मेरो होला नि।
अझ बाटी हुन्छस् नकरा, एकदम नतलाई काम गर।
दिन रात यो घरमा झगडा मात्रै हुने भएन।
झगडा त केही बोलाउनु दिन्छस् नि, सम्झाउनु दिन्छस् नि। अब त नि
बाँच्दै बस अब।
यो घरमा त न छोराछोरी मान्ने न बुढी मान्ने, मलाई त के गर्ने साध्य हुन यो संसारमा। मैले मात्र गर्नुपर्ने छ यो घरमा, यिनीहरूको त न बुढी मान्ने न के गर्ने। बाटो साटो।
यो मनको अन्त बत्तीसै दन्त बस्यो गाईजाउबारीमा कान्छु फेरि।
बुढाबुढी हो, तिमीहरू गीत मात्र गाउँदैछौ कि काम पनि पो गर्दैछौ?
होइन ठुलाबा, यसो काम गर्दा हाँसी मजाक गर्नु पर्यो नि, मलाई त अल्छी लाग्छ हौ।
होइन केटा, हेर्दा त जिली छ, कुरा त ठुलो ठुलो गर्दो रहेछ। कति वर्ष पुगिस् गाँठे?
I'm 19 वर्ष पुग्यो बडाबा।
ल हेर यसको पढाइ गोबर गणेशै रहेछ नि। अनि यो नानी, तिमी त्यो भ्यागुता जसरी बसेर हुन्छ, यहाँ आएर यसरी जागर चलाएर काट्नु पर्यो नि त।
19 वर्ष हौ।
तिमीहरूको उमेरमा त म त उडेको चरा पनि च्याप्पो पो समात्थ्यो त।
नहाँक्नु होला है थुक्पा, होइन होला।
किन धान काट्छु भात काट्छ फेरि? जाऊ गएर बस, बरु तिम्रो साटो भइ काट्छु नि।
खुब कार्तिक चलाएको छ नि त कवितालाई यो धानबारीमा। के हो केटा, 500को जुत्तामा 800को मोजा हुन्छ मुला।
ओइ केटा हो, तिमीहरूको के हो यहाँनिर? तिमीहरूको यहाँ खेतमा बडा काका पनि छ भन्ने कुरा ख्याल गरेछ है?
त्यही त नि काका, कहाँ के बोल्ने केही थाहा पाउनु छैन। थुक्क डाका, तँ यहाँ धान काट्ने आएको त्यसको हात काट्छ काट्दैन भनेर गएको।
होइन चिन्ता नगर न, म त हेर्छु नि तिमीलाई है।
ए शिक्षा, तिमी चाहिँ भरै धानको बोरा नबोकाउ है, म बोकिहाल्छु नि।
गोटे धानको बोरा जत्रो छैन, त्यसले धानको बोरा बोक्ने कुरा गर्छ। तैँले धान बोक्ने कि धानले तँलाई बोक्ने केटा?
पक्रि त भाइ,
पक्रिँदिन ल,
पक्रिन पक्रि, यता हेर त भाइ, हेर्दैन नहेर।
हेर्दिन ल।
भन केटा, तिमीहरू काम गर्न आएका गफ गर्न आएका?
हामी काम गर्दै गर्न आएको ल।
भरे मास्टर बाले बसाल्नुहुन्छ नि त, अब त खुरुखुरु काम गर।
तै तिमीहरू के भएको? हिउँदको समय छ, दिन छोटो हुन्छ भन्ने थाहा छैन? यहाँ अहिले खाजा खाने बेला भयो भने कति पनि काम देखिँदैन। त्यस कारणले गर्दा बल गर बलमाले।
ल सबैजना खाजा खान आउनु है।
ल भन्दा भन्दै छोरीले खाजा त ल्याइ पो हाल्यो, काम अलिकति पनि भएको थिएन। लु गल्यो होला सबैजना, जाऊ बस खाजा खाऊ।
यो त हाम्रो स्कुलको बुनु जस्तो देख्छ।
ए नानी, एकजनाले आएर यसलाई खाजा बस्नु है।
खोइ हो कि हो कि
ए बुढा, खाजा खान नआउनु तिमी पनि कति काम गरिराखेको?
तेरो अरूको काटी देख्छस्, तेरो देख्दैछु म के हो।
के देखिन्छौ?
देख्छु नि म। यो झाँक्रीको छोरो हो, यसले त जोखना पनि हेर्छ, देख्छ नि केटा। बच है, बस।
नगर्नु है थुक्पा।
ल
बब्बाल छ नि।
रङ्गी चङ्गी
यस्तै छ बाबु, रङ्गी चङ्गी।
देख्दैछु म तेरो। यो केटो ठिक छ, सानैदेखि इमान्दारी पनि थियो, पढाइमा पनि यो राम्रो छ। यो चाहिँ के हो तेरो चाहिँ? यो इङ्ग्लिस सुधार, कुकिङ सुकिङ होइन।
ज्ञानको भण्डार हो नि थुक्पा यो त।
ल अनि तँलाई चाहिँ के भयो, किन एक्लै? जा त्यो गएर साथीहरूसँग गएर बसेर खा।
होइन बडा, यहीँ ठिक छ।
कसैले केही भन्यो?
छैन।
ओइ जीवन बेर पनि लाउँदैन।
ए ल आइज भन्छु त सर, आइज नि।
ल मास्टर साहबको खेता लगाएको छौ, खाजा नलजाइकन नशर्माइकन टन्न खाने, बरु पेट फुट्यो नि फुटोस्, तर काम पनि मलाई त्यस्तै चाहिन्छ नि।
आइज न मुला यता।
ल नानी, मलाई पनि साह्रो छ।
साह्रो गर्मी भयो, शीतलतिर गएर बस्नु पर्यो।
एकजना त होइन।
ए शिक्षा, अचार धेरै पिरो छ, नखाउ, आउँछ घरै।
पेट बोले तिम्रो बोल्दैन होला त।
मेरो तँलाई भनेको छु।
अन्त
यो अरूलाई बिरुवा चाहिँ के छ, यो जीवनलाई चाहिँ है केटाको अलिक दिमागमा बढ्छ कि?
होइन, यो जाँडले चाहिँ दिमाग बढ्छ कि बढ्दैन? बढ्छ भने ऊ जीवनलाई पनि दिमाग।
अनि जालले दिमाग बढ्नु भए त लाइनिङको सबै अफिसर भइहाल्छ नि हौ।
साँच्ची तिमीहरूले पनि कसले परीक्षा दिएको थियो भन्ने सुनेको थिएँ, कसको नतिजा के के भयो सुनाउ त।
मेरो त
आर्यन र जीवनले दिएका थिए।
आर्यनीको के गरिस्?
मेरो त मैले क्लास निस्क्यो बढी बा।
स्याबास, जीवनीको पनि निस्क्यो होला नि त।
अफिसरको बाँकी।
अफिसर पनि त पहिला जस्तो यसले सासु खोलामै बनाउँछ क्या बाबु।
अब यो मुलाले नाम निकाल्नु त केटा हो, छेपारोको कथा
तेरो पनि थाहा छ नकला ल।
तेरा पनि देख्या होला।
धेर नबल्ल फर्के हानेर यहीँ पार्किने।
नाम पनि भर्खरै निकालोस् न काका, ध्यान त अझै छ। यो जुनी त यस्तै भयो, अर्को जुनीमा चाहिँ जीवन सिधै पोस्टिङ।
ओइ के हो,
होइन, एकैछिनमा आइहाल्छु बडा, पिसाब प्याक्यो, म आइहाल्छु।
खाजा सकेर जा, तेरो बानी खराब छ, छिटो आइज। यो रिसाले हिँडेको है जीवन है।
ए रिसा रिसा घरमा बाबाले भनेको त मान्दैन, हामीले भनेको त के मान्छ यसले?
ए तिमीहरूको चाहिँ बोलीको सहमत छ?
भन्नु पायो भने प्याच भनेपछि हिँड्दैन त।
लुगालाई सियोले घोचेर जस्तो घोचेर भन्छौ अनि जाँदैन त, आज नभए भोलि हुन्छ, बिस्तारै बिस्तारै भइहाल्छ नि।
त्यही त, तँहरू के भएको? आफूलाई खुब पढे लेखेको विद्वान ठान्छस्, एउटा सानो कुरा पाउनु पाएको छैन, घोचेको छ घोचेको छ। तर थाहै छ त, यत्रो यहाँ मेहनत गर्दा त धान फलाउनु कति गाह्रो छ, पढाइ जस्तो कुरो फेरि त्यसले पनि नगरेको होइन, गरिरहेको छ त। लु छोडिदियो अब यो सबै कुरा, दिन ढलिसक्यो, अब लाग्नुपर्छ। सबै खाजा खाइसक्यो होइन? त्यसो भए ल उठ, ल भारी पनि उठाऊ। ए कान्छा मजाले नपोखिकन।
हेट कति कराउँदो रहेछ यो आइमे, यति काम त आफैले गरे भइहाल्छ नि।
सबैतिर म आफै भ्याउनु।
अझै बोल्छ फेरि त्यसो भए कहाँ गयो तेरो छोरी?
मैले त्यसो कहाँ गएँ? होइन यो मेरो गाउँको मान्छे यति छिटै पाएछ त, यति छिटै सक्यो।
सक्यो असक्यो,
ओइ यहाँ आइज त, यहाँ आइज सल्लाह गर्नु।
रोसिसी जस्तै छ यार यसको क्यारेक्टर।
तेरो रिजल्ट आएको थियो होइन, के भयो रिजल्ट के भयो भन्दैछु?
बिग्रियो।
कहाँ हुतियार बिग्रियो, जतिखेर नि बिगारेको छ बिगारेको छ। कसैको साथीले एकचोटिमा नाम निकालेको छ नि त। म चाहिँ कहिले म मरेपछि गर्छस् कुलङ्गार?
दिन राति छोरा देख्छु है, बिस्तारै गर्दैछ त, हुन्छ त, आज नभए भोलि हुन्छ।
अझ बोल, तेरो थुक्नु न त त्यहाँबाट बाटी हुन्छ। त्यसले के म मरेपछि निकाल्छ यसले? थाहा छैन भन्छ सधैँ। नफङ्गो न नाम निकाल्नु छ न केही। बुढेसकालमा सहारा हुन्छ कि भन, खर्च मात्रै खर्च मात्रै। त हुनु नहुनु के अर्थ भयो? त बरु मरेको भए हुन्छ बरु।
अनि के गरेको छोरालाई?
कस्तो के यसलाई अझै पुगेको छैन यसलाई, नरोक मलाई।
तिम्रो मुखमा ठिक हुनु पर्यो, त्यसले नाम निकाले।
मुख ठेगा बाटी हुन्छ।
दिन राति छोरालाई कराएको छ कराएको छ।
नबोल, तेरै कर्म त हिँड्नु पर्छ नि बरु।
तिम्रो घरमा दोष छैन होइन? के गर्छौ तिमीले?
नबोल, अहिले हान्नु पर्ला फेरि। छिटो गरेर खाजा बना, जेसो गर मैले खेततिर बाटी हुँदो रहेछ।
गर्दिनँ म खाना साजा। तँलाई भोक लाग्छ कसले बनाएर खाने?
ल बरु पनि त्यस्तै।
जीवन, अझै मैले तिमीलाई कति समय पर्खिनु पर्ने?
मेरा लागि यत्रो समय त पर्खिसक्यो, अलिकति केही समय भए पनि अझै पर्खिदेऊ न बिन्ती।
हेर, मैले त तिमीलाई पर्ख्यौला, तर मैले घर परिवारसँग गरेको बाचा नि।
हो, मैले गर्दा तिमीले आलोचना सहनु परिरहेछ, त्यो कुरा म मान्छु, तर मेरो कुनै व्यवस्था नभएसम्म मैले तिमीलाई कसरी आश्वासन दिनु हँ? अनि अहिलेको समयमा मलाई कसले बुझिदिएको छ? न साथीभाइ, न समाज, न घर परिवार। अनि अहिले आएर तिमीले यस्तो कुरा गर्छौ भने आखिर मलाई बुझ्ने को छ?
हेर, तिमीले पनि म भन्दा राम्रो र बुझ्ने मान्छे पाउँछौ होला। ल ठिकै छ, मैले त तिमीलाई बुझौला पर्ख्यौला, तर समयले। जीवन, तिमी परीक्षा दिँदै गर। आजदेखि म मेरो खुसी गर्छु, तिमी तिम्रो खुसी गर। तिम्रो र मेरो यात्रा यहीँसम्म गरेर छ।
ओए सुन न, मेरो कुरा त सुन।
सबै थोक छाडी म एक्लै छरी जानु छ साथी बिरानो ठाउँको जानु छ साथी बिरानो ठाउँको जानु छ साथी बिरानो ठाउँको।
मरेर के गर्छस्?
बाँचेर चाहिँ के गर्छस्?
धेरै पर्खिदिस्, तर तैँले के पाइस्?
होइन त उठ्नै पर्छ, फेरि लड्नै पर्छ।
तँ एकचोटि लडेको मान्छे उठ्नु सक्दैनस्, तँ हारेको मान्छे जित्नु सक्दैनस्।
मर्नु मात्र समस्याको समाधान होइन।
होइन त मर्नै पर्छ।
नमर।
छोड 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 यो। के गरिरहेको छौ यो तिमी? तिमीलाई थाहा पनि छ जीवन कति महत्त्वपूर्ण छ भनेर? हेर, तिमी अहिले पीडामा छौ, म बुझ्छु, तर यी अहिलेका जुन पीडाहरू छन् नि, यी अस्थायी हुन् अनि तिम्रो जीवन स्थायी रूपमा महत्त्वपूर्ण छ। तिम्रो नाम के हो अनि घर कहाँ हो तिम्रो?
तपाईँको?
यदि मेरो नाम जान्न चाहन्छौ भने मेरो नाम मनसुना हो अनि म पेसाले मनोचिकित्सक। त्यही भएर पनि हेर, म तिम्रा मनका कुरा मजाले बुझ्न सक्छु। किन यस्तो निर्णय लियौ तिमीले? के भएको छ तिमीलाई भन।
मेरो नाम जीवन हो र यहीँ तल मेरो घर हो। म यो अवस्थामा किन पुगेँ थाहा छ? म केही गर्न नसक्ने रहेछु। सबै चिजबाट हार खाइसकेँ, सबै चिजमा असफल। न साथीभाइहरूले बुझ्ने, न समाजले बुझ्ने, न घर परिवारले बुझ्यो। अनि बल्ल मैले यो खुसी गरेँ।
त्यसो भए के लाग्छ जीवन तिमीलाई, यो नै सबै कुराको अन्त्य हो त?
हो, अहिलेको समयमा मेरो लागि सबै कुराको अन्त्य यही हो।
हेर जीवन, बाआमाले तिम्रो लागि के के सोचेका होलान्। जीवन एउटा मौका हो, फेरि उठ्ने अनि नयाँ सुरुवात गर्ने। यो सब छोड, हिँड, म तिमीलाई घरसम्म लैजान मद्दत गर्छु।
मलाई जानु छैन त्यस्तो घरमा जसले मेरो भावना बुझ्दैन, जसले मेरो भावनाको कदर गर्दैन। मलाई जानु छैन त्यो परिवारमा।
ठिक छ, यदि तिमी घर जान चाहँदैनौ भने मसित हिँड, यो मनको उपचार हुन सक्छ। म तिमीलाई यति कुराको विश्वास दिलाउँछु, तिमी यो अवस्थाबाट बाहिर निस्किन्छौ जीवन,
पक्का?
पक्का।
त्यसो भए हिँड्नुहोस्।
आऊ। जीवन एउटा यात्रा हो अनि हरेक यात्रामा रमाउन सिक्नुपर्छ। यही ठाउँ हो जहाँ तिमीले तिम्रो जीवनशैली सुधार गर्न सक्छौ। जसरी बिरामी हुँदा डाक्टरको आवश्यकता पर्दछ, मन दुख्दा पनि उपचार चाहिन्छ। हामीले हाम्रो जीवनशैली सुधार गर्नको लागि बिहान बेलुका मेडिटेसन गर्ने, हरेक दिन केही राम्रा कुरा लेख्ने वा सम्झने प्रयास गर्ने, मनमा लागेका इच्छा भावनाहरू परिवार वा इष्टमित्रहरूसित व्यक्त गर्ने, हरेक दिन स्वास्थ्य खाना तथा प्रशस्त पानी पिउने। हेर जीवन, जीवन सधैँ अँध्यारो हुँदैन, हरेक रातपछि सुनौलो बिहानी आउँछ। मलाई अझै विश्वास छ तिमीमा नयाँ सुरुवात गर्ने शक्ति छ। जीवन, तिमीलाई कस्तो महसुस भइरहेको छ?
मलाई अहिले ठिक छ म्याम, र म यो जुन अवस्थाबाट यहाँसम्म आइपुगेँ यो सबै हजुरहरूले गर्दा नै भएको हो। र यहाँ आएको पनि यतिका समय भइसक्यो। साँच्चै मैले त मेरो घर परिवारलाई केही नभनेर आएको, खबरै गरेको छैन। बहिनी, बुवा, आमा सबैलाई मलाई एकचोटि भेट्न मन छ म्याम।
यो कुरा सुनेर मलाई धेरै खुसी लाग्यो जीवन, तिमीभित्र अझै हिम्मत छ। ठिक छ, यदि तिमी तिम्रो घर जान चाहन्छौ भने हिँड, म तिमीलाई तिम्रो घरसम्म लैजान मद्दत गर्छु।
हुन्छ म्याम, आउनुहोस्, म लगेर जान्छु मेरो घर।
ए कहाँ छ खोइ, कता खोइ?
आमा नरुनु न आमा, दादा आउनुहुन्छ, नरुनु न आमा।
काकी नरुनु न, काकी, काकी।
अब यसरी हुँदैन। तिमी धेर नरोवा बुहारी नानी,
उतादेखि गर्नुभएको चाहिँ राम्रो देखिन्थ्यो होला, यता पछाडिबाट त
रोएर मात्र समाधान हुँदैन। हामी छौँ, त्यो जीवनीलाई जसरी हुन्छ खोज्नुपर्छ।
गाह्रो छ बढीमा।
ए बाबै, कति खोज्छौ त्यसलाई? वल्लो गाउँ पल्लो गाउँ सबै खोजिसक्यो त। यत्रो खोजिहाल्दा त बरु सासु खोलामा सुन खोजेको भए सुन भेटिसकिन्छ।
भन ओइ, तैँले के भनेको? यिनीहरूलाई पऱ्यो जस्तो तँलाई पर्न सक्छ, मलाई पर्न सक्छ, यो समाजलाई पर्न सक्छ। तँ त्यसो भन्नुहुन्छ खोज्नु जानुपर्छ।
खोज्नु त परिहाल्छ नि, पढे लेखेको मान्छे तिमीलाई केही भइहाल्यो कि?
अब यसो हो थुक्पा, यो खोज्नु जाने हिँड्ने भन्दा पनि हिँडिहाल्नुपर्छ। अब खोज्ने पनि कहाँ भन्नु न, खोला खाल्सी रुख सबै चारिसकिएन, कति दिन भयो खोजेको भन्नु त? यहाँ सब भोकैतिर कुदिरहेछ।
अब यसो चौकीतिर पनि जाने हो कि हुलिया दिनुपर्छ, त्यतिकै त हुँदैन त थुप्पा। हेर्नु त यिनीहरूको हालत।
ठिक छ।
खोज्नु चाहिँ कहाँ कहाँ खोज्नु भन्नु त ल। कति दिन भयो हामी घौतारेको,
गम्भीर अवस्था आयो।
आइपुगेछ त थुप्पा त फेरि।
ओइ बचिया, कहाँ थिइस्?
छोरा,
कहाँ थिइस् अहिले यतिका दिन?
तँलाई अलिकति हाम्रो माया लागेन?
लाग्यो क्या लाग्यो, हो त्यही भएर त म आएको त।
यहाँ हेर हाम्रो हालत।
म भन्छु के भन्छु, मेरो कुरा त सुन्नु।
भन तँलाई।
यहाँ हेर्नु त मैले कसलाई लिएर आएको।
सबैजनालाई नमस्ते। मेरो नाम मन्सुना, मनोचिकित्सक। म केही दिन अघि यहाँ काउन्सिलिङ गराउन जाँदै थिएँ। त्यही क्रममा चाहिँ जीवनलाई मैले जङ्गलमा भेटाएकी। निराश, डर र एक्लोपनको शिकार भएको रहेछ। केही समय ऊ मसित उपचार, सल्लाह र परामर्श लिइरहेको थियो। मन शान्त र स्थिर भएपछि मैले उसलाई यहाँ घरसम्म ल्याउन मद्दत गरेकी।
ए जीवन, तैँले छोटो बुद्धि गर्दै गर्दा तेरो परिवारमा समाजमा के के बित्छ भनेर कहिले सोचिस् कि नै? लु ठिक छ, परिवार समाजको निम्ति नसोच्ला, तैँले परिवारको निम्ति सोच्नु पर्दैन। तेरो बाबुआमाको हालत हेर, कति दिनदेखि खाना नखाइ तेरो आमा सुर्तामा छ। बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि। अनि ए जीवन त पनि के खालको? यी नानी आज भन्, यी नानीले तेरो छोरालाई नभेटेको थियो भने आज तेरो छोरो घर फर्किन्थ्यो? खालि छोरालाई हप्काएर थर्काएर मात्र हुन्छ? उमेर बढेसँगै यिनीहरूको भावनाहरू पनि इच्छाहरू पनि विकसित हुँदै जान्छ। हामी अभिभावक भएर बुझ्ने प्रयास गर्नुपर्छ। कहिले बुझ्ने प्रयास गरिस्?
हेर्नुहोस् दाइ, हामीले त यसलाई बुझेनछौँ, तर यसले हामीलाई बुझाउनु सक्थ्यो नि। कसको बाबुआमाले त्यो छोरा चाहिँ नराम्रो होस् भनेर कराउँछ?
यसलाई अलिक कसेर कराउने काका, यो निकै भएको छ, दुःख दिएर तिनीहरूलाई कसेर कराउने यसलाई।
चुप्ला कान्छा त हामीले सबै कराएको यसकै लागि त हो। अनि छोरा म चाहिँ के भएको भन् त? हामी त अनपढ मान्छे, यो गर यो गर भन्नु मात्रै आउँछ। पहिला हामीलाई बुझाउनु पर्थ्यो नि, तेरो इच्छा के छ, मनोकाङ्क्षा के छ, हामी पुरा गरिदिन्छौँ। त हामीसँग सल्लाह गर्दैन। तेरो लागि भनेर मामाको छोरासँग हामीले काम पनि खोजिदिएका थियौँ। खास तेरो लक्ष्य चाहिँ के हो, इच्छा चाहिँ के हो भन्दा तेरो?
मलाई माफ गर्नु होला बुवा आमा, मैले गर्दा हजुरहरूले धेरै दुःख पाउनुभयो र मेरा कुराहरू मैले तपाईँहरू सामु कहिले पनि खुलेर भन्न सकिनँ। मेरो लक्ष्य के हो, म के गर्न चाहन्थेँ, तपाईँहरू खालि जागिर जागिर मात्र भन्नुहुन्थ्यो। मलाई जागिर भन्दा पनि बरु यहाँ आफ्नै गाउँठाउँमा कृषिमा केही गर्न मन थियो। त्यही भएर मैले मेरो कुराहरू तपाईँहरू सामु कहिले खुलेर बोल्न सकिनँ।
खै ठिक छ, अहिले आएर भए पनि यसले आफ्नो इच्छा व्यक्त गरेको छ। त के भन्छस् जेठा? तर यसको विचार चाहिँ मलाई चाहिँ मन पर्यो र म प्रभावित पनि भएँ। किन भन्छस् भने जेठा, अहिलेको समयमा सबै युवाहरू चाहिँ विदेश पलायन भइसकेको छ र त्यसमा पनि यसले चाहिँ आफ्नै ठाउँमा केही गर्छु भन्दा चाहिँ म प्रभावित छु। त खालि जागिर जागिर मात्र भन्छस् नि, तर यसको इच्छा त कृषि गर्ने रहेछ नि त। त्यसकारण काजी, यदि त कृषि गर्दा सन्तुष्ट हुन्छस् भने तँलाई मेरो फुल समर्थन छ र तँलाई मेरो साप्सुमाथिको 10 मुरे खेत पनि दिने भए।
त्यसो भए थुक्पा यो र म मिलेर गर्ने है।
राम्रोसँग गर।
हुन्छ
ए यहाँ बस गरिस् त। हेर केटा, कृषि गरेर हुँदैन त, म यो त विदेशतिर पो जानुपर्छ त।
हामी जान्दैनौँ ल,
यहाँ बस बस।
होइन साथी, ए साथीहरू यहाँ सुन, मेरो कुरा सुन। अब विदेश विदेश भनेर त्यहाँ विदेश गएर पनि राम्रो हुन्छ भन्ने के छ? गरे हाम्रो देशमा सम्भावना छ कि छैन?
अनि
म बहिनी यो भएर यहीँ कृषि गर्छौँ, जे गर्छौँ आफ्नै ठाउँमा गर्ने हो है।
म पनि छु सघाउने।
हामी गर्दैनौँ ल।
ठिक भनिस् केटा।
गर्छ।
सुत्नु भाइ हो, राम राम राम। ए जीवन,
के भयो फेरि? ए नछेर्न, बिस्तारै आइज।
ए ठुलाबा, जीवनले नाम निकालेको छ अफिसरमा,
के भो? बिस्तारै बोल, सुन्छु,
बुढा हुनुमा काम सुन्नुहुन्न भनेर नि।
तँभन्दा बेसी नै सुन्छु।
निकालेछ त बाबै।
पख न पख हेर्दैछु।
झुटो।
रेला
पुण्य प्रसाद, मित्र प्रसाद, जीवन प्रसाद हो त रहेछ हो त। निकालेछ। शाबास काजी, शाबास।
मैले
देखिस्, गर्दा नहुने भन्ने कुरा केही रहेछ त? तर त मुलाङले छोटो बुद्धि गरेर आवेगमा आएर गलत निर्णय लिएको थिइस् भने आजको यो शुभ दिन देख्न पाउँथिस्? हो, त्यस कारणले गर्दा नि म सधैँ भन्छु, म भनिरहन्छु, जो घोडा चढ्छ उही लड्छ र जो लडेर पनि फेरि उठ्ने साहस गर्छ उसैले साँचो सफलताको स्वाद चाख्छ। तर यसले मनसाय फेरि कृषि गर्छु भनेको छ, नाम पनि निकालिस् काजी, यो सम्भव होला र?
यसो छ, अब सम्भव चाहिँ कसरी हुन्छ भने यो दिउँसो अफिस जान्छ, म काम गर्छु, यो बिहान बेलुका आउँछ, हामी दुईजना मिलेर गर्छौँ है थुक्पा।
बडाबा यसो अब जागिर पनि खाने हो र कृषि पनि गर्ने हो। म अफिस गएको बेला यसले हेर्छ, बहिनीले हिसाब हेर्छ, अरू मेरा साथीहरूले पनि यस्तै गरेको छ।
हिसाब जान्दैन यसले, म हेर्छु ल।
आउँछ के त फार्म हेर्नु भएको त।
ठिक छ, जसले जसरी गरे पनि मजाले गर। तर आज हामी यहाँ त्यतिकै उभेका छैनौँ, यहाँ हामीले समाज पनि बोलाएको छौँ। यस कारणले गर्दा म अन्तिमचोटि जेठा र जेठीलाई नै सोध्न चाहन्छु, के तिमीहरू जीवनले आफ्नो इच्छा बताइसकेको छ, त्यो अनुसार अगाडि बढ्न तिमीहरू दिन्छौ त?
अब यसले पनि हामीले जस्तै दुःख नपाओस् भनेर जागिर गर भनेको, अब जागिर सँगसँगै यसले कृषि नै गर्छ, हामी पनि साथ दिन तयार छौँ।
मतलब कुरा प्रष्टै छ, परिवारबाट यसलाई बाटो खुलिसक्यो। तर आज यहाँ समाजमा गरेको निर्णय भोलिका दिनहरूमा चाहिँ नजिरको रूपमा स्थापित हुने हुँदाखेरि म आज उपस्थित सम्पूर्ण प्रत्येक व्यक्तिलाई सोध्न चाहन्छु, के हामीले आफ्ना अबदेखि हामीले आफ्ना नानी बाबुहरूलाई उनीहरूको इच्छा अनुसार उनीहरूको मनोभावना बुझेर अगाडि बढ्न निर्णय लिन के दिन्छौ त?
हो ठ्याक्कै, अहिले जसरी छोराछोरीको कुरा बाआमाले, बाआमाको कुरा छोराछोरीले, परिवारको कुरा समाजले बुझेको छ नि, त्यसरी नै समाजका कुरा पनि राष्ट्रले बुझ्न जरुरी छ। त्यसैले।
सुन्नुभयो? यही हो मेरो गाउँको कथा, यही हो मेरो परिवारको कथा र यही हो मेरो समाजको कथा र यही हो मेरो जागिरको कथा। तपाईँहरूले महसुस गर्नुभयो, समयले बलियो व्यक्तिलाई पनि लडाइदिन्छ, दिल टुटाइदिन्छ, परिवार फुटाइदिन्छ, एक्लो बनाइदिन्छ। यदि लडेको मान्छेलाई एक वचन, एक म्यासेज, एक कल वा एक हात दिने हो भने नि उसलाई उठ्न मद्दत मिल्छ। बुझ्नुभयो दाजुभाइ दिदीबहिनीहरू? तपाईँलाई जसले जन्माउँछ, हुर्काउँछ, बढाउँछ, पढाउँछ र माया गर्छ नि, उसले तपाईँको अन्तिम निर्णय कहिले पनि सुन्न चाहेको हुँदैन। त्यसैले जीवनको सबैभन्दा ठुलो सफलता आफूले आफूलाई संयम राख्नु हो। यतिखेरसम्म हाम्रो कथा हेरेर साथ दिनुभयो। म तपाईँहरूलाई मेरा पात्रहरूको परिचय गराउँछु।
क्यामेरा यता छ।
सम्पूर्णमा नमस्कार, मेरो नाम मनसुना आचार्य। मैले यस नाटकमा मनोचिकित्सकको भूमिका निर्वाह गरेकी थिएँ। मनको रोग कुनै पनि लाज होइन, माया र साथ नै बिरामीको औषधि हो।
सम्पूर्णमा नमस्कार, म भिषण कार्की। मेरो स्थायी ठेगाना बिरुमनपा 9 निर्वाण हो र म यस नाटकमा गाउँले युवा तथा आर्यनको भूमिकामा देखेको थिएँ।
हस्, धन्यवाद।
सम्पूर्णमा नमस्कार, मेरो नाम सन्तोष गिरी। यस नाटकमा जीवनको पात्र निर्वाह गरिरहेको थिएँ। घर सुदूरपश्चिम प्रदेश बझाङ। जीवन सन्तानको हो भने भविष्य रोज्ने अधिकार पनि उनीहरूकै होइन र?
ओ।
नमस्कार, म सुनिल गिरी, मेरो घर नगरपालिका बिजुले। म जीवनको बाउ। मैले त आफ्नो छोरालाई मैले भनेकै यस्तो गर्नुपर्छ भने ढिपी मात्रै गरिरहेको छु, तर यस्तो गर्नु हुँदैन। बुवा आमाले पनि उनीहरूको इच्छा बुझ्नुपर्ने र छोराछोरीले पनि आफ्नो इच्छा के छ सुनाउनु पर्ने रहेछ। यही गर्नुहोस् भन्न चाहन्छु।
नमस्ते सम्पूर्णमा, मेरो नाम आकृति भुजेल, मेरो घर यही टिक्के रुपाकोट मजागढी नगरपालिका 1। मैले यस नाटकमा चाहिँ आमाको भूमिका निर्वाह गरिरहेको थिएँ। आफ्नो छोराछोरी।